नमस्कार, आज म निर्देशन र परामर्श सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। निर्देशन भनेको के हो? निर्देशन इन्स्ट्रक्सन भनेको शिक्षकद्वारा कक्षामा पाठ्यक्रमको उद्देश्य प्राप्तिका लागि दिइने शैक्षिक मार्गदर्शन हो। निर्देशन भनेको मार्गदर्शन हो जसले विद्यार्थीहरूलाई अध्ययन तथा सिकाइ प्रक्रियामा सही दिशा देखाउँछ। त्यसैगरी निर्देशनले विद्यार्थी तथा शिक्षकहरूलाई आफ्नो लक्ष्य पहिचान गर्न, सही बाटो अपनाउन र विभिन्न समस्याहरूको समाधान खोज्न मद्दत पुर्याउँछ। निर्देशन भन्नाले विद्यार्थीको सही मार्गदर्शन गर्दै सिकाइ प्रक्रियामा सकारात्मक प्रभाव पार्नु हो। यसले शिक्षण प्रक्रियामा सुधार गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैगरी यसको मुख्य उद्देश्य भनेको विद्यार्थीको बौद्धिक, मानसिक र भावनात्मक विकासमा सहकार्य गर्नु हो। यसमा शिक्षण प्रक्रिया, पाठ्यक्रम, सामग्री र विद्यार्थीको सिकाइमा सुधार ल्याउने काम समावेश हुन्छ। निर्देशनमा शिक्षकको भूमिका के कस्तो हुन्छ? शिक्षामा निर्देशनको भूमिका के हुन्छ? शिक्षामा निर्देशनको भूमिकालाई निम्न अनुसार बुँदागत गर्न सकिन्छ। सिकाइ प्रक्रियालाई सुचारू बनाउने। शिक्षकहरूद्वारा दिइने निर्देशनले विद्यार्थीलाई प्रभावकारी रूपमा पाठ बुझ्न मद्दत गर्छ। नैतिक मूल्यहरूको विकास। निर्देशनले विद्यार्थीलाई नैतिक र सामाजिक मूल्यहरूमा जागरुक गराउँछ। भन्नाले शिक्षकले यदि निर्देशन दियो भने विद्यार्थीलाई नैतिक र सामाजिक मूल्यमा जागरुक बनाउँछ। सामाजिक नैतिक के हो, सामाजिक मूल्य मान्यता के हो, त्यसप्रति जागरुक बनाउँछ र सचेत हुन्छ। सहभागिता अभिवृद्धि। निर्देशनले विद्यार्थीलाई कक्षा कोठामा सक्रिय सहभागिता गर्न उत्प्रेरित गर्छ। दृष्टिकोणमा स्पष्टता ल्याउने। निर्देशनले विद्यार्थीलाई शिक्षा र जीवनको उद्देश्य प्रष्ट रूपमा बुझ्न सहयोग पुर्याउँछ। शिक्षामा निर्देशनको आवश्यकता किन पर्छ? यसको आवश्यकतालाई हामी निम्न अनुसार बुँदागत गर्न सक्छौँ। विद्यार्थीलाई लक्ष्य प्राप्तिमा सहयोग पुर्याउने भन्नाले विद्यार्थीको लक्ष्य प्राप्तिमा सहयोग पुर्याउनको लागि निर्देशनको आवश्यकता पर्छ। त्यसै गरी विद्यार्थीहरूलाई अध्ययन विधि बताउने, सही अध्ययन विधि बताउनको लागि यसको आवश्यकता पर्छ। अनुकूल शैक्षिक वातावरण सिर्जना गर्न निर्देशनको आवश्यकता पर्छ। त्यसै गरी विद्यार्थीको क्षमता अनुसार मार्गदर्शन गर्न पनि आवश्यकता पर्छ। शिक्षकहरूलाई शिक्षण प्रक्रिया सुधार्न सहयोग पुर्याउँछ। विद्यार्थीहरूलाई उचित लक्ष्य पहिचान गर्न र अध्ययनको सही दिशा निर्धारणमा मद्दत पुर्याउँछ। व्यवस्थापकीय प्रक्रिया र नीतिहरूको कार्यान्वयन सुनिश्चित गर्न पनि निर्देशनको आवश्यकता पर्छ। वा निर्देशनको महत्त्व किन होला? विद्यार्थीको शैक्षिक लक्ष्य प्रस्ट्याउन, प्रभावकारी अध्ययनको तरिका बताउन, विद्यार्थीलाई सही निर्णय लिन प्रेरित गर्न, शिक्षणलाई व्यवस्थित र उद्देश्यपूर्ण बनाउन, विद्यार्थीको शैक्षिक क्षमता वृद्धि गर्न, विद्यार्थीलाई सही दिशामा अगाडि बढाउन मद्दत पुर्याउन, अध्ययनमा सफलता हासिल गर्न मार्गदर्शन गर्न, शैक्षिक चुनौतीहरूको समाधान गर्न। निर्देशनमा शिक्षकको भूमिका के? निर्देशनमा शिक्षकले के के गर्न सक्छन्? शिक्षकले निर्देशन र परामर्शदाताको रूपमा कार्य गर्दै विद्यार्थीलाई मार्गदर्शन गर्नुपर्ने हुन्छ। भन्नाले शिक्षकको साथसाथै उसले निर्देशनको पनि काम गर्नुपर्ने हुन्छ, परामर्शदाताको पनि काम गर्नुपर्ने हुन्छ, जसले गर्दा विद्यार्थीले सही मार्गदर्शन प्राप्त गर्न सकिन्छ। उनीहरूले विद्यार्थीको समस्या बुझ्न, सहानुभूतिपूर्वक सुन्न र समस्याको समाधानका लागि सहयोग गर्नुपर्छ। त्यसै गरी शिक्षकले सकारात्मक वातावरण सिर्जना गरी विद्यार्थीलाई शारीरिक र मानसिक रूपमा सहज महसुस गराउनु पर्छ। शिक्षकले कक्षा कोठामा अथवा कक्षा बाहिर एकदम सकारात्मक वातावरण सिर्जना गरेर विद्यार्थीको शारीरिक र मानसिक रूपमा सहज महसुस गराउनु पर्छ। विद्यार्थीहरूलाई उचित लक्ष्य पहिचान गर्न र अध्ययनको सही दिशा निर्धारणमा मद्दत पुर्याउँछ। व्यवस्थापकीय प्रक्रिया र नीतिहरूको कार्यान्वयन सुनिश्चित गर्छ। निर्देशनका प्रकारहरू। पहिलो, प्रत्यक्ष निर्देशन। यो प्रत्यक्ष निर्देशन, यसमा शिक्षकले प्रत्यक्ष रूपमा निर्देशन दिने प्रक्रिया हो यो। यसमा शिक्षक चाहिँ प्रत्यक्ष रूपमा सहभागी हुन्छ, शिक्षक चाहिँ मुख्य केन्द्रित हुन्छ यसमा। अप्रत्यक्ष निर्देशन भन्नाले विद्यार्थीलाई स्व अध्ययनमा मार्गदर्शन गर्ने प्रक्रिया हो। यसमा विद्यार्थीलाई स्व अध्ययन गर्नमा सहयोग गर्छन्, मार्गदर्शन गर्छन्। स्व निर्देशन विद्यार्थी आफैले सिकाइ प्रक्रिया सञ्चालन गर्ने। शैक्षिक निर्देशनमा सही पाठ्यक्रम र अध्ययन विधि चयन गर्ने, शैक्षिक लक्ष्य तय गर्ने र तिनीहरू प्राप्त गर्ने उपायहरू बताउने। अब निर्देशनका विधिहरू के के छन्? निर्देशनका विधि अन्तर्गत प्रस्तुतिकरण, शिक्षकले अवधारणा स्पष्ट पार्न प्रत्यक्ष सिकाइको प्रयोग गर्ने।
यसमा शिक्षकले अवधारणा स्पष्ट पार्न प्रत्यक्ष सिकाइको यसमा प्रस्तुतिकरण गर्छन्। समूह कार्य, विद्यार्थीहरूलाई समूहमा काम गराएर सिकाइमा सुधार ल्याउने, यो पनि एउटा निर्देशनका विधि अन्तर्गत नै पर्छ। त्यसै गरी प्रयोगात्मक शिक्षण, विद्यार्थीलाई प्रयोगात्मक ज्ञान दिने विधि। अब परामर्श के हो? परामर्श भनेको व्यक्तिको व्यक्तिगत, शैक्षिक तथा व्यावसायिक समस्याहरू समाधान गर्न प्रोत्साहन र सहयोग प्रदान गर्ने प्रक्रिया हो। परामर्श भनेको व्यक्ति वा समूहका सदस्यहरूलाई विभिन्न समस्याहरूको समाधान खोज्न सहयोग गर्ने प्रक्रिया हो। परामर्शले विद्यार्थीलाई शिक्षामा हुने कठिनाइहरूलाई समाधान गर्ने तथा समाधानको बाटो देखाउने प्रक्रिया हो। परामर्शले समस्या पहिचान गर्न, समाधानको उपाय सुझाउन र विभिन्न मनोवैज्ञानिक समस्या समाधानमा विशेष योगदान पुर्याउँछ। शिक्षामा परामर्शको आवश्यकता किन पर्छ होला? विद्यार्थीको व्यक्तिगत समस्या समाधान गर्न परामर्शको आवश्यकता पर्छ। त्यसै गरी मानसिक र भावनात्मक सन्तुलन कायम गर्न पनि परामर्शको आवश्यकता पर्छ। अध्ययनको समयमा आउने तनाव कम गर्न पनि परामर्शको आवश्यकता पर्न जान्छ। भविष्यको योजना बनाउन सहयोग पुर्याउन, त्यसै गरी सही पाठ्यक्रम र क्यारियर मार्गदर्शन दिन, विद्यालयको वातावरणमा समायोजन गर्न, आत्मसम्मान र आत्मविश्वास वृद्धि गर्न पनि परामर्शको आवश्यकता पर्न सक्छ। व्यक्तित्वको विकास गर्न पनि परामर्शको आवश्यकता पर्न सक्छ। र कस्तो विद्यार्थीलाई परामर्श दिने? परामर्शका लागि लक्षित विद्यार्थी कस्तो हुन्छन्? शारीरिक अपाङ्ग भएका विद्यार्थी, बिरामी र संवेदिक दोषी बच्चा, प्रतिभाशाली बालक, कक्षामा पृथक रहेको बालक, शैक्षिक रूपबाट अपाङ्ग बालक, हीनता बोध भएका बालक, गरिबीबाट पीडित बालक, आमा बाबु बालकको असुहाउँदिलो सम्बन्धमा रहेका बालकहरू, त्यसै गरी कक्षा कोठाको तनाव अथवा बेमेलमा रहेका बालकहरूलाई, यस्ता किसिमका बालकहरूलाई, विशेष किसिमका बालकहरूलाई परामर्शको आवश्यकता पर्न जान्छ। शिक्षामा परामर्शको योगदान, परामर्शको योगदान के हो, भूमिका के हो? समस्याको समाधान। परामर्शले विद्यार्थीलाई शैक्षिक, व्यक्तिगत, मनोवैज्ञानिक तथा सामाजिक समस्याहरूको समाधान गर्न सहयोग पुर्याउँछ। भन्नाले यसले विद्यार्थीको शैक्षिक होस् अथवा व्यक्तिगत होस्, मनोवैज्ञानिक होस्, सामाजिक समस्या होस्, सबैलाई समाधान गर्न सहयोग पुर्याउँछ। सकारात्मक सोचको विकास। परामर्शले विद्यार्थीमा सकारात्मक दृष्टिकोणको विकास गराउँछ, जसले विद्यार्थीलाई आत्मविश्वासी बनाउँछ। समय व्यवस्थापनमा पनि परामर्शको योगदान हुन्छ। परामर्शले विद्यार्थीलाई प्रभावकारी ढङ्गले समय व्यवस्थापन गर्न सिकाउँछ। अध्ययन शैलीमा सुधार गर्न परामर्शले विद्यार्थीलाई उनीहरूको अध्ययन शैली सुधार गर्न र बढी प्रभावकारी बनाउन सहयोग पुर्याउँछ। शिक्षक र विद्यार्थी बीचको सम्बन्ध सुधार्न पनि परामर्शको योगदान महत्त्वपूर्ण हुन्छ। परामर्शका प्रकारहरू। मनोवैज्ञानिक क्लिनिकल परामर्श। मनोवैज्ञानिक क्लिनिकल परामर्श अन्तर्गत यसमा मनोवैज्ञानिक संवेगात्मक समस्याहरूको समाधानको लागि यो परामर्श दिइन्छ। विवाह परामर्श, विवाह गर्न वा विवाह गरिसकेपछि वैवाहिक जीवनमा आउने समस्याहरूको समाधानका लागि परामर्श दिने परामर्श चाहिँ विवाह परामर्श हो। त्यसै गरी शैक्षिक परामर्श, शैक्षिक समस्याहरूको समाधानका लागि दिने परामर्शलाई शैक्षिक परामर्श भनिन्छ। व्यावसायिक परामर्श, क्यारियर सम्बन्धी समस्या समाधान गर्न दिने परामर्श चाहिँ व्यावसायिक परामर्श हो। व्यक्तिगत परामर्श, व्यक्तिगत र मानसिक समस्याहरूको समाधानका लागि दिने परामर्श व्यक्तिगत परामर्श हो। परामर्शका विधिहरू के के हुन्? व्यक्तिगत साक्षात्कार, विद्यार्थीसँग प्रत्यक्ष कुरा गरेर समाधान दिनु, यसलाई व्यक्तिगत साक्षात्कार भन्छन्। समूह परामर्श, विद्यार्थीहरूको समूहसँग छलफल गर्ने। निरीक्षण, विद्यार्थीको व्यवहार र आवश्यकतालाई हेरेर परामर्श दिने। निर्देशन र परामर्शका अब चरणहरू। समस्या पहिचान, यसको चरणमा सबभन्दा पहिला समस्या पहिचान। निर्देशन र परामर्शको पहिलो चरणमा विद्यार्थीको समस्या पहिचान गरिन्छ। दोस्रो, समस्याको विश्लेषण गरिन्छ। पहिचान गरिएका समस्याहरूको विश्लेषण गरिन्छ र समाधानका लागि विभिन्न विकल्पहरू यसमा सुझाइन्छ। समाधानको योजना बनाउने, निर्देशन कसरी दिने, परामर्श के कुन कुन चरणमा गर्ने, पहिला समस्याको पहिचान गर्ने, त्यसपछि त्यसको विश्लेषण गर्ने, त्यसको विकल्पहरू चाहिँ पहिचान गर्ने अनि समाधानको योजना बनाउने। समस्याको समाधान गर्नका लागि योजना तयार गरिन्छ यस चरण अन्तर्गत। अर्को प्रयोग र अनुगमन, योजना अनुसार कदम चालिन्छ र त्यसको अनुगमन पनि गरिन्छ। निर्देशन र परामर्शका चुनौतीहरू।
यो निर्देशन दिनु, अरूलाई परामर्श दिनु निकै चुनौतीपूर्ण कार्य हो। समय अभाव, सबैलाई समुचित निर्देशन र परामर्श दिन समयको कमी हुन सक्छ। स्रोत र साधनको अभाव, पर्याप्त स्रोत र साधनको कमीले परामर्श प्रभावकारी नहुन सक्छ। परामर्शदाताको कमी, पर्याप्त शिक्षक र परामर्शदाताको अभाव हुन सक्छ। परामर्शदाताको कम योग्यता, परामर्शदाताको अपर्याप्त तालिम र क्षमता कम हुन सक्छ, जसले गर्दा चुनौतीपूर्ण कार्य बन्न जान्छ। विद्यार्थीको विविधता, फरक पृष्ठभूमि र क्षमताका विद्यार्थीहरूसँग काम गर्न गाह्रो हुन्छ। समयको कमी, प्रभावकारी निर्देशन र परामर्शका लागि पर्याप्त समय नहुन सक्छ। निर्देशन र परामर्श सुधारका उपायहरू। अब चुनौतीका बावजुद केही न केही सुधारका उपाय हुन्छ। त्यो सुधारको उपाय के के छन्? प्रशिक्षण कार्यक्रमहरू, शिक्षकका लागि निर्देशन र परामर्श सम्बन्धी विशेष प्रशिक्षण दिनुपर्ने हुन्छ। समय व्यवस्थापन, निर्देशन र परामर्शका लागि समय छुट्याउने। व्यक्तिगत दृष्टिकोण, विद्यार्थीको व्यक्तिगत आवश्यकता बुझेर निर्देशन र परामर्श दिने। विद्यालयमा उपलब्ध स्रोतहरूको समुचित प्रयोग गर्ने। विद्यार्थीहरूको आवश्यकता अनुसार परामर्श विधि अपनाउनु पर्छ। विद्यार्थीको आवश्यकता अनुसार योजना, प्रत्येक विद्यार्थीको आवश्यकता बुझेर निर्देशन दिनु पर्छ। निष्कर्षको रूपमा शिक्षामा निर्देशन र परामर्शले शैक्षिक प्रणालीलाई प्रभावकारी बनाउँदै शिक्षक र विद्यार्थी दुवैको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। सही निर्देशन र परामर्शले विद्यार्थीको शैक्षिक यात्रालाई सजिलो बनाउँछ र शिक्षकलाई दक्ष बनाउँछ। यो प्रक्रियाले विद्यार्थीलाई सही दिशा, प्रेरणा र आत्मविश्वास प्रदान गर्दै उनीहरूको जीवनलाई सफलतापूर्वक उन्मुख गराउँछ। शिक्षामा निर्देशन र परामर्शलाई व्यवस्थित रूपमा लागू गर्न सकेमा शैक्षिक सुधार सम्भव छ। हवस् त, आजलाई यति नै। नमस्कार, धन्यवाद।